नमस्कार डाक्टर साहब।
नमस्ते हजुर।
आज हामी धुलिखेल अस्पतालमा छौँ। विशेष गरी यहाँ चाहिँ पक्षघात रोगको यो अस्पतालको विभागीय प्रमुखको रूपमा पनि कार्यरत हुनुहुन्छ। नशारोग विशेषज्ञको रूपमा पनि यहाँलाई धेरै बिरामीहरूले होइन भगवान्कै रूपमा पनि चिन्छन्। धेरै बिरामीहरू निको भएर फर्किँदा र उहाँका अभिभावक र आफन्तहरूले सँगसँगै न्युरो सर्जन होइन, यहाँलाई न्युरो सर्जनको रूपमा पनि चिनिन्छ। डाक्टर विभूषण श्रेष्ठलाई धेरै मान्छेले यो रोग जसलाई सङ्कट परेको छ, जसलाई समस्या परेको छ, त्यसले सहज ढङ्गबाट यहाँको नाम लिन्छन्। आज हामी पनि त्यही ढङ्गबाट विविध विषयवस्तु छन्, तर पनि आज हामी यहाँसँग चाहिँ पक्षघात, पछिल्लो समय धेरै व्यक्तिहरू पक्षघातका कारण अलि धेरै प्रताडित भएको वा धेरै सङ्क्रमण देखिएको, पक्षघातका कारण चाहिँ धेरै व्यक्तिहरूलाई असहज परिस्थिति सिर्जना भएको यो विषयवस्तुमाथि केन्द्रित रहनेछौँ। खास पक्षघात के हो, कसरी हुन्छ, कसलाई हुन्छ, पक्षघात भनेकै के हो भनेर सुरुदेखि कुराकानी गरौँ न डाक्टर साहब।
आज अब तपाईँहरू सामुबाट धेरै मान्छेले यो कुराको लागि जानकारी पाउनु होला भनेर एकदम सिम्प्लिफाइड वेमा भन्दाखेरि पक्षघात बेसिकली चाहिँ एकजना मान्छे हाम्रो ठेट भाषामा कुरा गर्दाखेरि अहिलेको नेपाली समाजको बुझाइ चाहिँ हात खुट्टा नचलेको अवस्थामा हामी पक्षघात भन्छौँ। र यही कुरालाई नै समग्रमा लिँदाखेरि चाहिँ पक्षघात हात खुट्टा नचल्नु मात्रै होइन भन्नु नै आजको तपाईँ र मेरो कुराको मूल उद्देश्य हुनसक्छ। किनभने हामीले धेरैजना मान्छेमा के भेट्छौँ भन्दाखेरि चाहिँ कसैलाई रिङ्गटा लागिरहेको हुन्छ, ब्यालेन्समा इस्यु भइरहेको हुन्छ, कसैले आँखा देख्दा देख्दै अलिक धुमिल भएको देख्न छोडेको, कसैको मुख बाङ्गेको हजुरले धेरै सुन्नुभयो होला, कसैको चाहिँ हात खुट्टै कमजोरी भइ नै हाल्यो, र कसैलाई बोलीमा लरबर हुने, बोल्दा बोल्दै अब चाहिँ मेरो बोली चाहिँ अस्पष्ट भयो कि मैले बोल्न सकिनँ, चाहेको कुरा भन्न सकिनँ भन्ने कुरा हो कि अथवा बेढङ्गको कुरा, यो सबै कुरा चाहिँ पक्षघातको 5 प्रमुख लक्षण भन्छौँ हामी। र त्यो बाहेक धेरै कुरा छ। र अहिले हाम्रो समाज नै यो न्युरो सम्बन्धी, स्नायु सम्बन्धी कुरामा एकदम लिमिटेड छ। म न्युरो सर्जन भन्यो भने मलाई दिमागको मात्र अपरेसन गर्ने मान्छे भनेर पनि बुझ्न सक्छन् मान्छेहरूले, होइन? तर त्यो होइन, तपाईँको औँला औँलामा छोएकोमा पनि नसाई हो नि त। तपाईँको मेरुदण्डको कुरा भयो, तपाईँको ढाड दुख्ने र घाँटी दुख्ने कुराहरू पनि यो न्युरोसँग रिलेटेड हुन्छ। त्यस्तै गरी टाउको कुरा मेन, अब मूलभूत स्ट्रोक भन्ने बित्तिकै, पक्षघात भन्ने बित्तिकै हामीले अहिले चाहिँ बुझिरहेको चाहिँ टाउकोमै समस्या हुनुपर्छ भन्ने, तर त्यो होइन। आँखामा पनि रगतको नसा, यो मूलभूत रूपमा कुरा गर्दाखेरि पक्षघात भनेको रगतको नसासँग सम्बन्धित कुरा हो। रगतको नसामा केही कारणवश मेबी त्यहाँनिर मुटुबाट कुनै रगतको थेग्ला गए अथवा हाम्रो दिनचर्या जीवनशैलीले गरेर, प्रेसर रोगहरूले गरेर पोषका थेग्लाहरू जमेर रगत सञ्चालनमा चाहिँ समस्या भयो भनेपछि आँखामा पनि सानो रगतको नसा बन्द भयो भने त्यो पनि पक्षघात, हामी स्ट्रोक भन्न सक्छौँ, स्ट्रोककै पार्ट हो। तर अब पक्षघात भनेर हात खुट्टा नचल्ने त अब आँखामा रगतको नसा बन्द भएर त अब थाहा हुने भएन। त्यो कुराहरूले गर्दाखेरि समग्रमा बुझ्नु पर्दाखेरि एउटा रगतको नसा जसले चाहिँ एउटा एरियालाई रगत दिइरहेको थियो त्यो अहिले एब्सोल्युटली कि चाहिँ बन्द भयो कि चाहिँ फुट्यो। यो दुईवटा कारणले गर्दा त्यो ठाउँको फङ्सन बिग्रियो भने त्यसलाई चाहिँ हामीले अहिले मेडिकल भाषामा चाहिँ पक्षघात भन्छौँ।
भनेपछि हिजो पहिला यो जसरी अहिले यहाँले व्याख्या गरे जस्तो थाहा नहुँदाखेरि चाहिँ प्यारालाइसिस होइन, हात खुट्टा चलेन भने यसलाई प्यारालाइसिस भएछ वा अझ एउटा अङ्गको एउटा पाखो भनौँ, एक भाग नचल्दाखेरि यसलाई प्यारालाइसिस भएछ भन्ने हिसाबले बुझिन्थ्यो। आज चाहिँ शरीरका जुनसुकै अङ्गमा जुनसुकै भागमा पनि यो पक्षघातको समस्या देखा पर्न सक्ने भयो।
हजुर।
जस्तै यसको मुख्य कारण चाहिँ अघि यहाँले भने जस्तो हाम्रो जीवनशैली हो, हाम्रो चाहिँ अहिलेको वातावरणीय हिसाब हो, वा अहिले चाहिँ विज्ञानले वा यहाँहरू जस्तो चिकित्सकहरूले विशेषज्ञहरूले यो रोगका बारेमा पहिचान गर्नुभयो?
खासै भन्दाखेरि नामैले पनि अब हामीले हिजो अस्ति भर्खर पनि यो कार्यशाला गोष्ठीहरू गरिरहेका थियौँ, पक्षघात भनेको नामै मिल्दैन कि भन्ने कुरा पनि छ। पक्षघातले चाहिँ बिरामीलाई समस्या हुने त आफ्नो ठाउँमा छँदैछ, तर कुरा चाहिँ कस्तो हो भन्दाखेरि पक्षघातले परिवारलाई समस्या गर्छ सबभन्दा ठुलो कुरा। किनभने बिरामी त बिरामी भइहाल्यो, तर बिरामीको केयरहरू गर्दाखेरि परिवार सबै बिग्रिने भयो, त्यसलाई वज्रपातै भन्ने हो कि भन्ने कुरा पनि सोचिरहेको छौँ हुन चाहिँ। तर त्यसलाई हाँसोको कुरा बेग्लै, हजुरले भन्नुभयो जस्तो हाम्रो दैनिक दिनचर्या, सबभन्दा ठुलो कारणै एउटा हामी चाहिँ उमेर बढ्दै जाँदाखेरि हाम्रो सबै कुरा हामीलाई त्यो थाहा नै छ, बिग्रिँदै जाने कुरामा त गइ नै हाल्छ। तर हाम्रो खानपिन, हाम्रो एक्सर्साइज, हाम्रो डेली वर्क होइन, र तपाईँले भनेजस्तो वातावरणीय कारण अहिले नेपालको सन्दर्भमा भन्ने हो भने त एयर पोल्युसन चाहिँ one of the first three cause of stroke भनेको मतलब यो हाम्रो पक्षघातको लागि एउटा प्रमुख तीन कारणमध्ये एउटा त एयर पोल्युसन भन्ने आइसकेको छ साउथ इस्ट एसियामा। अब त्यस्तै कुरा गर्दै जाँदाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ प्रेसर, हाइपरटेन्सन भन्छौँ हामीले। अब यो भनेको चाहिँ हरेक मान्छेले नेपाली समाजमा 40 वर्ष पुगिसकेका भनौँ, लगभग 40का हाराहारीमा रहेका हरेकले नै जचाउनु पर्ने र जाँचेर औषधि खानुपर्ने मूल कुरा हो। किनभने स्ट्रोक पक्षघात भनेको चाहिँ प्रिभेन्टेबल डिजिजमध्ये एउटा आउनुपर्छ, भनेको रोकथाम गर्न सक्ने रोगमध्ये एउटा हो। यसलाई भइसकेपछि निको गर्नुभन्दा पनि यसलाई रोक्न पायो भने चाहिँ सबभन्दा राम्रो। पहिला त जनमानसमा यसको नलेजै हुनु पऱ्यो, ज्ञानै हुनु पऱ्यो। भनेको मतलब यतिसम्म छ कि अब मैले यहाँ प्र्याक्टिस गर्दा गर्दै, उपचार गर्दा गर्दै तपाईँको दाहिनेमा चोट लाग्यो भने दाहिने बिग्रिनु पर्ने किन देब्रे बिग्रिन्छन् भन्नेसम्मको एकदम हाम्रो नेपाली जनताहरू सोझा छ। उहाँहरूलाई यो आइडिया छैन कि दाहिने दिमाग बिग्रियो भने देब्रे बन्द हुन्छ र देब्रे दिमाग बिग्रियो भने दाहिने बन्द हुन्छ। यहाँसम्मको अवस्थाबाट हामी अहिले आएर त भनौँ धुलिखेल, बनेपा, पनौती यो एरिया वरिपरि एरियामा त अहिले बिस्तारै न्युरोको कुराहरू हुँदै जाँदाखेरि मान्छेले बुझ्ने पनि भएका छन्। तर हाम्रो अस्पतालमा धेरै टाढा टाढाबाट बिरामी आउनुहुन्छ। जुन ठाउँसम्म अहिले हामी पुग्न सकेका छैनौँ त्यसमा हामीलाई खेद पनि छ। तर सानो यति कुरा पनि हामीले अझै पनि ज्ञान विकसित गर्न सकिरहेको छैनौँ भन्ने कुरामा हामीलाई दुःख लाग्छ। हामी यहाँ धेरै पक्षघातको लागि चाहिँ ठुल्ठुला अपरेसनहरू गरिरहेछौँ। समयमै मान्छे आइदिनु भयो भने प्लम्बर जस्तो कुनै एउटा पाइप बन्द भयो भने पाइप खोलिदिने, टाउको सानो सानो नसामा गएर पाइप खोल्ने जस्ता कुराहरू, नसा खोलिदिने र रगत सञ्चार मिलाइदिने, टाउको मूल नसा फुट्यो भने अपरेसन टाउकै नचिरिकन त्यहाँनिर चाहिँ सानो पाइपको माध्यमबाट पुगेर त्यो बन्द गरिदिने, यावत कुराहरू हामीले धेरै गरिरहेछौँ। तर यी भनेका एकदम न्यून गौण कुराहरू हुन् भन्छौँ। तर सकेसम्म मान्छेलाई त्यो अवस्थामै पुग्न नदिन के गर्ने भन्ने कुराहरू सिम्पल ज्ञान। र दोस्रो भनेको प्रेसरको रोग छ भने औषधि खाइदिनुहोस् न एउटा भन्ने कुरा चाहिँ मूल सन्देशको रूपमा जानुपर्छ जस्तो लाग्छ। किनभने प्रेसरको औषधि खाए भने जिन्दगीभर छोड्न हुँदैन भन्ने एउटा डर त्रास रहेछ मान्छेहरूमा। मैले कतिजनालाई भन्छु कि होइन प्रेसरको औषधि खाइदिनु न, र 9 रुपियाँ पर्छ तपाईँलाई 10 रुपियाँ पर्छ भने पनि तपाईँको कति नै खर्च भयो र त्यसलाई हिसाबै गरौँ, वर्षकोमा गरेर 360 दिन 65 दिन इन्टु 10 गर्दाखेरि होला 3000 4000 रुपियाँ खर्च हुन्छ तपाईँको। तर हामीले यति धेरै कामहरू अरू गरेर हुन्छौँ जसमा त्यो अनुसारको भन्दा त बढी अनुपातमा पैसा खर्च हुन्छ भने चाहिँ एउटा प्रेसरको औषधि खाँदाखेरि समस्या धेरै जोगिन्छ भने खानुपर्छ है भन्ने कुराहरू पनि हामीले सम्झाउँदाखेरि मान्छेहरू डराउँछन्, होइन बरु खाना बरु नुन कम गरौँला, बरु एक्सर्साइज गरौँला, किन चाहिँ औषधि होइन, यस्तो कुराहरू धेरै हुने भएकोले चाहिँ आजको तपाईँसँग कुरामा यो एउटा कुरा पनि हाइलाइट गरौँ है भन्ने चाहिँ मेरो सोच थियो।
जस्तै डाक्टर साहब, यसमा अझै मलाई जिज्ञासा राख्न मन लागेको होइन, यो उच्च रक्तचाप प्रेसर, यसको मुख्य कारण चाहिँ यो मात्रै हो कि अरू पनि यसका सहायक चिजहरू बनेर आउँछन् र यसले पक्षघात गराउँछ?
सबभन्दा प्राइमरी त हाइपरटेन्सनै भन्नु पऱ्यो, प्रेसरकै रोग भन्नु पऱ्यो। त्यो सँगसँगै प्रेसर के केले गराउँछ त्यो सबैले तपाईँलाई पक्षघात गराउन सक्ने भयो। भनेको कोही मान्छेले चुरोट खानुहुन्छ होइन, चुरोटको एकदम क्लोज एसोसिएसन देखिएको छ। चुरोट खाने मान्छेमा अरू मान्छेहरूमा भन्दा 3-4 गुणा बढी तपाईँको चाहिँ पक्षघात हुन सक्ने चान्स हुन्छ। त्यस्तैमा जोड्यौँ रक्सी खाने कुरा। रक्सी खाने कुराले गरेर हाम्रो यो पक्षघातलाई दुईवटा भागमा विभाजित गरौँ। एउटा भनेको अघि एउटा पाइपलाई याद गरौँ र पाइप बन्द हुने कुरा, त्यसलाई इस्केमिक स्ट्रोक भन्छौँ। भनेको मतलब रगतको कुनै नसा थिए त्यो चाहिँ भित्रबाट जाम भयो, त्यो जाम भयो भने चाहिँ रगत पुग्न सकेन र त्यो दिमागको भाग ओइलाएर गयो। त्यो कुरामा एउटा कुरा भयो, चुरोटको कुराहरू आए। त्यस्तै दोस्रो कुरा चाहिँ तपाईँको प्रेसर बढी भइराख्यो र साना नसाहरू जुन चाहिँ एकदम फ्रजाइल हुन्छन्, एकदम पातला हुन्छन्, साना साना नसाहरू हुन्छन्, त्यो नसा फुटेको खण्डमा भन्दाखेरि चाहिँ यो कुरामा चाहिँ रक्सी खाने मान्छेहरूमा चाहिँ धेरै चाहिँ यस्तो प्रेसर सर्ज भएर यी साना साना नसा फुटेको रिलेसनहरू चाहिँ धेरै देखिन्छ। त्यसै कारणले त्यो बाहेक अब हाम्रो डायबिटिजको कुरा गरौँ होइन, किनभने प्रेसरसँगै डायबिटिज पनि, अब हामीले डायबिटिजलाई भन्नै पर्दाखेरि त यो एकचोटि हार्ट एट्याक भइसकेको मान्छे बराबर लिनुपर्छ भन्छ, एन्जाइम इक्विभ्यालेन्ट भनेर। त्यो कुराले गर्दाखेरि जुन कुराले चाहिँ रगतको नसा शरीरभरिकालाई चेन्ज गर्न सक्छ, त्यो सबै कुराले पक्षघातलाई चाहिँ प्रिडिस्पोज गर्न सक्छ।
यो हाई हुँदाखेरि चाहिँ पक्षघात वा मस्तिष्कघात होइन, यो दुवै हुन सक्ने भयो।
हजुर हजुर
कहिलेकाहीँ हाम्रो समुदायमा चाहिँ प्रेसर घटेको घटै लो भयो भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर।
हामीले यो कुराकानी गरिरहँदा उहाँहरूलाई पनि सँगै यो बारेमा सचेतना गराउनुपर्छ कि के हो?
एउटा कुरा कस्तो भन्दाखेरि प्रेसर भनेको आफैमा रोग होइन। यो चाहिँ तपाईँले साधारण भाषामा बुझ्दाखेरि चाहिँ एउटा काँडाको रूपमा लिनुहोस्। तपाईँलाई एउटा काँडाले घोच्यो, दुखाइ सहन सक्नुहुन्छ, सानो टुक्रा छिर्को बाँकी छ भने पनि शरीरले के गर्छ भने त्यसलाई चाहिँ निकालेर फ्याँक्न खोज्छ। भनेपछि सानो घोच्यो, तपाईँलाई याद भएन भने तपाईँलाई थाहा पनि छैन, तर जब त्यो पाकेर आउँछ, जब त्यहाँबाट पिप बग्न थाल्छ, तब बल्ल तपाईँलाई चाहिँ अब मलाई रोग भयो भन्ने भयो नि त। भनेको त प्रेसर भनेको त्यो काँडा हो कि प्रेसर चाहिँ काँडा भयो, तपाईँको पक्षघात भनेको, तपाईँको हार्ट एट्याक भनेको, तपाईँको मृगौला फेलियरमा गयो, आँखा अन्धो भयो भन्ने कुराहरू आउँछ नि पछि। यिनीहरू भनेको चाहिँ त्यो पिप बनेको भयो। एकदम साधारण भाषामा बुझ्दाखेरि हामी आफैमध्ये पनि धेरै थोरैले मेरो प्रेसर कति भएको छ होला, मेरो रगतमा बोसोको लेभल कति छ होला भन्दा एकदम कमले हेरेर आउँछ। जब रोग भयो तब बल्ल चाहिँ ए मलाई त प्रेसर पनि रहेछ, सुगर पनि भइसक्यो, बोसो पनि धेरै छ मेरो शरीरमा, यस्ता कुराहरूतिर हामी धेरै जान्छौँ। भनेको हामीले हेरेकै छैन। हाम्रो नेपालको अहिलेको सामाजिक परिस्थितिमा यत्तिकै म गएर डक्टरलाई जचाउँछु र म कस्तो छु भनेर हेर्ने वातावरणै बनिसकेको छैन। अहिले पनि मेरो विचारमा नेपाली समाज यो ठाउँमा छ कि जहाँ चाहिँ पऱ्यो भने जाने भन्ने अवस्थामा छौँ। तर यो पक्षघात भन्ने रोगहरू परिसकेपछि मैले भने पक्षघात हुँदैन, वज्रपात हुन्छ भनेर। किनभने अहिले हामीले बिरामीहरूलाई घर पठाउनलाई हामीलाई गाह्रो छ। सबै धेरै पूर्वीय, यो उत्तर पूर्वीय भेगबाट आउनुहुन्छ, रिह्याब सेन्टर कतै पनि छैन। रिह्याब सेन्टर नभइसकेपछि अब घरको मान्छेलाई हेर भन्नु पऱ्यो। अब अस्पतालमा त हामी एक्युट केयर त गर्छौँ, अब सुरुको बेलामा ज्यान जोगाउने बेलामा त्यो हामी सबै नै हेरेर आउँछौँ। हामीले सिक र सिप पनि दिन्छौँ। त्यो दिँदाखेरि पनि अब तपाईँ घर गएर आउनुहोस् न भन्ने बेलामा कसरी हेर्न सकिन्छ त? हातखुट्टै चलेको छैन, बोल्नै सकेको छैन, खाना राम्रोसँग खान सक्नुहुन्न, नाकमा पाइप छ, यावत कुराहरू जुन सामाजिक कुरा एउटा डक्टरले कसरी एड्रेस गर्ने भन्ने कुरामा हामी दिनदिनै स्ट्रगल गर्नुपर्छ। र अब रिह्याब सेन्टरको कुरा गर्ने हो भने प्रायः रिह्याब सेन्टर चाहिँ काठमाडौँतिर छन्। अब तपाईँ उत्तर पूर्वबाट आएको मान्छेलाई अब जानुहोस् न त हाम्रो पश्चिमतिर जानुहोस् भनेर भन्नुपर्ने अवस्था छ। अनि त्यो कुरा गर्दाखेरि र अर्को एकदम ठुलो कुरा पैसाको कुरा पनि हो। यो एउटा महँगो उपचार प्रणाली हो। त्यसै कारणले हामीले अघिदेखि नै फोकस गरिरहेको नि प्रिभेन्टिभ, यो रोकथाममा जानुपर्छ रादर देन ट्रिटमेन्ट भनेको उपचारभन्दा पनि। भनेको कुरा किन भनेको भन्दाखेरि एउटा साधारण म आज न्युरो सर्जन डक्टर यो समाजमा हेर्ने हो भने पनि त अलिकति हुन सक्ने खान सक्ने मान्छे जस्तो भए, तर पनि मलाई नै यो कुरा भइहाल्यो भने यो उपचार गर्नु म समर्थ छु त इमर्जेन्सी कन्डिसनमा भन्दाखेरि मैले नै दुईचोटि सोच्नुपर्छ। किनभने सामानको मोलहरू एकदम महँगा छन्। अब यो महँगो मोल अस्पतालले तिर्दिन्छ, सरकारले तिर्दिन्छ भन्ने मुख हेरेर भएन, किनभने हाम्रो सरकार त्यो लेभलमा पुगेकै छैन, हाम्रो समाज त्यो लेभलमा पुगेकै छैन। त्यसै कारणले हामीले त आफ्नो लागि रोग नहोस् भन्नु नै सबभन्दा बेस्ट भयो नि। रोग भएर विदेशमा युरोपमा जस्तो तपाईँले के सोच्नै नपर्ने, अमेरिकामा जस्तो सोच्नै नपर्ने, सिधै जाने, खरखर उपचार भइहाल्ने, अनि पछि पैसा चाहिँ इन्सुरेन्सबाट तिर्दै गरौँ भन्ने ठाउँमा उपचारमा धेरै फोकस गरौँ भन्न पनि सुहायो, समय सापेक्ष भयो। तर हाम्रो देशमा चाहिँ अहिले उपचार गर्नको लागि हामीले एउटा खोज पनि गरेका थियौँ। त्यसमा एउटा बिरामीको जसको टाउको नसा फुटेको छ उसको परिवारले ल हुन्छ नि त अपरेसन गरौँ भनेर भन्नको लागि समग्रमा लिने टाइम चाहिँ 48 घन्टा छ अहिले नि। त्यो भनेको मान्छे कुनै पनि बेलामा मर्न सक्छ है तपाईँको बिरामी भनेर भन्दा भन्दै पनि त्यो मान्छेले हुन्छ नि त डाक्टर साहब अपरेसन गरिदिनुहोस् ल भनेर भन्नको लागि लगाउने एकदम मिडियम समय के यो भनेको चाहिँ 48 घन्टा छ अझै पनि। भनेको तपाईँ अब हाम्रो अवस्था बुझ्नुहोस्, दिनदिनै हरेक क्षण मान्छे यस्तो मान्छेहरू दिनमा कमसेकम पनि 4 देखि 5 जनाको दरमा यहाँ आइरहँदाखेरि कतिजनालाई चाहिँ हामीले अहिले तपाईँले उपचार गर्नुभयो भनेर सोच्दाखेरि मेरो विचारमा यो 1.5 वर्षको आकलन छ हामीसँग, हामीले 30 जनालाई मात्र मद्दत गर्न सक्यौँ। पैसै तिर्न सक्नुहुन्न उहाँहरूले। अब डक्टर भएर पैसाको कुरा गर्यो भन्ने कुरा आउँछ, तर हाम्रो अस्पताल पनि त्यो लेभलमा छैन कि सबै कुरा फ्री गर्न सकोस्। हामीले यहाँको बसाइदेखि लिएर औषधि उपचारदेखि लिएर धेरै कुरामा सहुलियत र छुट गर्न खोज्छौँ। सरकारले पनि हामीलाई विपन्नदेखि लिएर बिमादेखि लिएर सबै कुरा दिएकोले हामीले त्यो उपचार प्रणाली सजिलो पनि भयो। हाम्रो फरेन जुन चाहिँ स्पोन्सरहरू हुनुहुन्छ, स्पोन्सरहरू त नभनौँ, हाम्रा साथीहरू हुन् उहाँहरूले ह्युमेनिटेरियन ग्राउन्डमा भनौँ न, मान्छे मान्छे मानवताको नाताले हामीलाई सहयोगहरू गर्नुहुन्छ। त्यो सहयोगको आधारमा हामीले धेरैजनालाई हाम्रो एभरेज नै हामीले लगभग 5 देखि 6 लाख रुपियाँ जस्तो च्यारिटी गर्छौँ एउटा केसमा, यो पक्षघातको केसमा मात्रै। भनेपछि हामीले त्यस्तो गर्न सक्नु उहाँहरूको ठुलो सहयोग छ, तर सबै त हामीले गर्न सक्दैनौँ। अनि सबै गर्न नसक्दाखेरि चाहिँ हामीलाई पनि कस्तो अलिकति अप्ठ्यारो हुन्छ भने अब पैसाको कुरा गर्नुपर्ने, बिरामी छ बिरामी उपचार गर्ने कि अब पैसाको कुरा गर्ने, होइन त, यस्तो अप्ठ्यारो सिचुएसन आउँछ। र त्यो सबै कुरा सिक्दाखेरि अहिलेसम्मको यो 11 वर्षको एक्सपिरियन्सले मैले चाहिँ के बुझेँ भन्दाखेरि यो रोगलाई चाहिँ हुन नदिनु चाहिँ हाम्रो लागि फाइदाजनक छ।
अब त्यो कसरी सम्भव छ त डाक्टर साहब? हाम्रो त परिवेश पनि यही छ होइन। अघि हामीले चर्चा गरे जस्तो बिरामी नै नभइकन अस्पताल आउने वा नियमित परीक्षण गर्ने, स्वस्थ मान्छेले अस्पताल पुगेर परीक्षण गराएको त एकदमै थोरै मान्छे हुनुहुन्छ होला त्यस्तो होइन नेपालको सन्दर्भमा। अब यो अवस्थामा चाहिँ त्यसका केही लक्षणहरू हुन्छन् कि वा मलाई पक्षघात हुन्छ वा भोलि मलाई यो समस्या उच्च रक्तचाप देखिन सक्छ, उच्च रक्तचाप नहुनलाई म यो यो कुराबाट बच्नुपर्छ भन्ने कुराका हामी केही जानकारी दिन सक्छौँ?
हजुर, साधारण तपाईँलाई मसँग यो एउटा एकदम सिम्पल यो खास चाहिँ यो मैले देखाउनु मिल्छ कि मिल्दैन, देखाउने हो है।
मिल्छ मिल्छ डाक्टर साहब।
यो मस्तिष्कघात भनेको हामीले अहिले स्ट्रोक भन्छौँ। त्यसैले यसमा चाहिँ दुईवटा मेन कुरा, एउटा अघि मैले रगतको नसा फुट्ने कुरा गरेँ, अर्को चाहिँ रगतको नसा ब्लक हुने कुरा गरेँ। यो दुईवटा प्रकारको हुन्छ। त्यसैले हाम्रो जनमानसमा चाहिँ कुरा कस्तो छ भन्दाखेरि रगत जम्यो टाउकोमा भन्ने कुरा बुझिन्छ, तर रगत नजाने गरी यहाँ रगतको नली जमेको हो कि रगतको नसा फुटेर दिमागभित्र रगत जमेको, त्योमै कन्फ्युजन हुन्छ। त्यसै कारण एउटाको उपचार पुरै रगत पातलो गर्ने हुन्छ, अर्कोको रगत पुरै ब्लक हुन्छ नि, बाक्लो गर्ने, जम्न दिने हुन्छ। भनेपछि सबभन्दा ठुलो कन्फ्युजन चाहिँ यहीँबाट सुरु छ। अघि तपाईँलाई भन्यो नि, तपाईँले के कस्तो हुन्छ भन्दाखेरि यता छ। र एकदम सिम्पल कुरा तपाईँले यहाँ हेर्नुहोस् त, धुम्रपान, मद्यपान, उच्च रक्तचाप, अस्वस्थकर खानपिन। अब हाम्रो दाल भातै त्यस्तो राम्रो छ तर हामीलाई बर्गर पिज्जा चाहिन्छ भने जस्तो होइन, गुलियो कुरा के गर्नु, उच्च कोलेस्ट्रोल सबैले गरेर कोलेस्ट्रोल, मुटुकै रोग भएका मान्छेहरू, र मुटुको रोगमा नि यही कुरा नै सबभन्दा प्राइमरी भन्छ। त्यसमा एकदम अब हामीले हेर्न नसकेको पनि भन्छौँ, कहिले कसै कसैलाई वंशानुगत पनि हुन्छ, यङ मान्छे 20-30 वर्षको मान्छे प्रेसर देखिन्छ, त्यस्तो कुराहरू वंशानुगत पनि हुनसक्छ। र कसै कसैमा चाहिँ कोलेस्ट्रोलको मेटाबोलिजम, डायबिटिज हुन सक्ने चाहिँ यो वंशानुगत कारणले छिट्टो हुने भएकोले समस्या छ। हामी विदेशमा जस्तो मोटोपन हाम्रो देशमा त्यति प्रेभलेन्ट चाहिँ छैन, तर पनि अहिलेको हाम्रो दैनिकको यो कार्यशैली छ नि, म दिनभरि काम गरेर आउँछु, तर कहाँ एउटा कुर्सीमा बसेर कम्प्युटर अगाडि काम त गरिरहेको छु। अझ यो त थोरै मान्छेलाई रिप्रेजेन्ट गर्ने कुरा हो, धेरै मान्छेलाई रिप्रेजेन्ट गर्दाखेरि आइमाई मान्छेहरूलाई भनौँ न, अब बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, किचनमा काम हुनुहुन्छ, घर सफा गर्नुहुन्छ, बच्चाहरू हेर्नुहुन्छ, परिवार हेर्नुहुन्छ, त्यो ठुलो काम हो। तर त्यसले तपाईँको हात गोडा चाहिँ चल्ला, तर तपाईँको शरीरको यो शरीरको बिचको भाग त चल्दैन। भनेपछि यो बिचको भागमा नै सबभन्दा धेरै बोसो डिपोजिट हुन्छ भन्छौँ कि हामीले। त्यसैले हामीले यो रोगहरू जस्तो यो नसाको रोगहरूमा आउने बेलामा चाहिँ सबभन्दा धेरै चाहिँ तपाईँको यो मध्य भाग, शरीरको मध्य भागमा जम्ने बोसोको एकदम ठुलो रोग हुन्छ। त्यसै कारण हामीले बिहान योगा गर्नुपर्छ, मर्निङ वक गर्नुपर्छ। अझ तपाईँ मार्फत एउटा एकदम इम्पोर्टेन्ट कुरा मेसेज दिन्छु, प्रायः मान्छेको सुगर भयो भने यो फास्टिङ सुगर र भन्ने हामी हेर्छौँ नि त, अनि फास्टिङ सुगर भनेको त तपाईँले खानकी पछि तपाईँको शरीर आफ्नो आराममा बस्दाखेरि इन्टरनल मेकानिजमले सुगर कन्ट्रोल गर्नुपर्ने मेकानिजम कन्ट्रोल भइरहेको छैन भनेको मतलब तपाईँले ब्याङ्कमा पैसा चाहिँ हाल्नुभयो तर बेलुकाको बेलामा खर्च चाहिँ भएन भने त सुगर बढ्ने नै हो। त्यसै हाम्रो खानकी कस्तो छ अहिलेको धेरै यो परिवारमा भन्दाखेरि चाहिँ राति 8-9 बजे खाना खाएर एकछिन टिभी हेऱ्यो, मोबाइल चलायो, सुत्यो। भनेपछि के हो, पैसा चाहिँ ब्याङ्कमा डिपोजिट भयो, खर्च चाहिँ भएन। भनेपछि अब के गर्नु पऱ्यो त भन्दाखेरि पहिला पहिला यदि तपाईँले हेर्नु भने हाम्रो समाजमा 6-7 बजे खाइसक्ने, त्यसपछि अरू कामहरू गर्दै जाँदाखेरि चाहिँ तपाईँको मोबिलिटी धेरै हुन्छ। म मेरो बिरामीले के सल्लाह दिन्छु, 6 बजे खाना खाइसक्नुहोस्, त्यसपछि पनि 1 घन्टा घुम्न जानुहोस् होइन। अब अँध्यारो बेलामा त्यो अलिक फिजिबल नहोला, तर अहिले त गर्मीको समय, अहिले त गर्न सकिन्छ। अनि त्यस्तो गऱ्यो भने ब्याङ्कमा पैसा हाल्यो भने खर्च त भयो नि, भनेपछि तपाईँको त्यसले पनि धेरै मात्रामा चाहिँ फास्टिङ कन्ट्रोल गर्न सक्छ। र त्यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा फेरि यति गरेर हुन्छ भने होइन, माथिको यो कुराहरू जुन चाहिँ खानपिनको कुराहरू, के खाने के नखाने, यो कुराहरू सबै मेन्टेन गर्यो भने यो सबै कुराले चाहिँ मधुमेह, मोटोपन घटाएर, तपाईँको कोलेस्ट्रोल घटाएर चाहिँ तपाईँलाई पक्षघात हुनबाट चाहिँ रोक्छ साधारणतया।
त्यसका पूर्व सङ्केतहरू अघि मैले
अब पूर्व सङ्केत भनेको चाहिँ अब अर्को एउटा कुरा जोडिहालेँ तपाईँलाई, एकदमै इम्पोर्टेन्ट छ। हाम्रो समाजमा चाहिँ मैले के पाएँ भन्दाखेरि शरीरले तपाईँलाई दुर्घटना हुन अगाडि सङ्केत त दिन्छ नै। अघि नै भनेको 5वटा मूल कुरा यहाँ पनि छ। शरीरको सन्तुलन बिग्रिने, अनुहार बाङ्गो हुने, आँखा धमिलो हुने वा नदेख्ने, बोल्न गाह्रो हुने, हात खुट्टा कमजोर हुने। यो हात खुट्टा कमजोर हुने भन्ने कुरा चाहिँ एकदमै जरुरी, किनभने मान्छेलाई कमजोरी हुन्छ भन्ने कुरा चाहिँ थाहा छ, तर इस्यु कस्तो भयो भने एकछिनमा ठिक भयो भने चाहिँ ए मैले खान पुगेन रहेछ, मलाई एकछिन कमजोरी भयो भन्ने जस्तो सोच्नुहुन्छ। तर त्यो चाहिँ तपाईँको पूर्व सङ्केत हो है, किनभने ठुलो पक्षघात हुनुभन्दा अगाडि सानो पक्षघात हुन्छ, तिनीहरूलाई हामी TIA भन्छौँ हाम्रो भाषामा चाहिँ, ट्रान्जिएन्ट इस्केमिक अट्याक। त्यो भनेको मतलब चाहिँ एकछिनको लागि पक्षघातको लक्षण देखियो जुन चाहिँ 24 घन्टाभित्र ठिक हुन्छ। भनेपछि कसैलाई चाहिँ अब हात कमजोर भयो, लुलो भयो जस्तो भयो, अनि एकछिनमा ठिक भयो भने उहाँले के सोच्नुहुन्छ भने मलाई चाहिँ कमजोरी भयो, खाना पुगेन रहेछ, मलाई मेरो आज नुन पुगेन कि पानी पुगेन, जे होस् एकछिन आराम गरेर उहाँ ठिक हुँदो रहेछ भन्ने उहाँ सोच्नुहुन्छ। तर त्यो भन्नुको चाहिँ मूल शरीरले चाहिँ तपाईँलाई के बताउन खोजिरहेको छ भने अब चाहिँ दुर्घटना हुन आँट्यो है, अस्पताल जाऊ हेर। यो भन्नुको मतलब के हो भन्दाखेरि यसमा चाहिँ प्रिभेन्टिभ पार्ट कहाँ छ भन्दाखेरि 100 जनामा मोस्ट लाइकली 80 जनालाई कमजोरी नै भयो होला, तर 20 जनालाई चाहिँ हामीले ठुलो पक्षघात हुनुबाट जोगाउन सक्छौँ, किनभने त्यो 20 परिवार, 20वटा समाज पुरै अफेक्ट हुन्छ। त्यसै कारण आज तपाईँ मार्फत यो एउटा कुरा पनि मैले बताउन चाहेँ कि यदि कसैको चाहिँ मुख बाङ्गो भयो भन्यो भने प्रायः हामीले चाहिँ कानको समस्या होइन, यो मुख बेल्स पल्सी भन्छौँ, त्यो भनेको एकदम साधारण त भन्दिनँ, जसलाई हुन्छ एकदम डिसफिगरिङै हुन्छ, एकदम मुखै बिग्रिन्छ पुरै, तर बिस्तारै ठिक भएर आउँछ। त्यसैले प्रायः मान्छेहरूले जनमानसमै के छ भन्दाखेरि सर्टेन कुराहरू चाहिँ यो भयो भने कानमा जाने, ढाड दुख्यो भने हाड जोड्नेमा जाने, यस्ता एकदम कुराहरू छन्। तर उहाँहरूले त्यो हेर्दा गलत भनेको होइन, तर मेन कुरा भनेको जुन कुराले तपाईँको जिन्दगी नै बिगार्न सक्छ त्यो कुरा छ कि छैन हेरिकन उता जानुभयो भने चाहिँ बेस्ट हुन्छ।
जस्तै कहिलेकाहीँ यति सचेतना अपनाउँदा अपनाउँदै होइन, सचेतना अपनाउँदा अपनाउँदै चाहिँ व्यक्तिलाई पक्षघात हुन पुग्यो वा यी रोगहरू लागेर व्यक्ति ढल्यो, अघि भने जस्तो अस्पताल आउनु अगाडि चाहिँ त्यसले के गर्न सक्छ वा उसका आफन्तहरूले वा अरू कसैले उसलाई भेट्टायो भने कसरी हस्पिटल ल्याउने?
यसमा चाहिँ अब अहिलेको खोज अनुसन्धान सबैले नै के भन्छ भने टाइम। अब हामीलाई डर पनि हुन्छ, कोही आफ्नो प्यारो मान्छे चाहिँ हातखुट्टा चल्न सकेन अथवा बेहोस भएर लड्यो, अझ यसलाई छारे रोगसँग जोड्यो भने त अर्को कन्टेक्स्ट हुन्छ। सबै न्युरो डिजिजमा एउटै मात्र कुरा के हो भने बिरामीले आफ्नो चेतना गुमाइसकेपछि तपाईँ सर्किनु त भएको छ होला नि कहिलेकाहीँ होइन, सर्किँदाखेरि थुक थोरै श्वास नलीमा जाँदाखेरि तपाईँलाई एकदम गाह्रो हुन्छ। चेतना गुम्दाखेरि त्यो चेतना पनि हराउँछ। भनेपछि हामीले गर्नु चाहिँ के पर्यो भन्दाखेरि हामीले मायाले समात्ने होइन, टाउको उचालिदिने, यो हाम्रो नियमित चलन हो। त्यस्तो गर्नुभन्दा बरु सुताएर थुक चाहिँ बाहिर झरोस्, रिकभरी पोजिसन भन्छौँ, रिकभरी पोजिसनमा राखेर सर्किन नदिने, किनभने सर्क्यो तपाईँलाई चेतना छ खोक्नुहुन्छ, तपाईँ सर्किनु भयो नि त, तर चेतना नभएको मान्छे सर्किन्छ त? सर्किँदैन। भनेपछि उसको चाहिँ थुकहरू सबै अब श्वास नलीमा जाँदाखेरि पक्षघात त आफ्नो ठाउँमा छँदैछ, छारे रोग आफ्नो ठाउँमा छँदैछ, तर त्यसले गरेर जुन निमोनिया दिन्छ त्यसले गरेर चाहिँ मान्छे धेरैजनाको ज्यान जान्छ। त्यसैले हामीले सुरुमा बचाउनु पर्ने कुरा के हो, पक्षघात छ भन्यो भने हात कमजोर भयो, आँखा देखिएन, मुख बाङ्गो भयो, सन्तुलन बिग्रियो, तपाईँको बोली लरबर भयो, पहिलो कुरा थाहा पाउनु पऱ्यो। हो होइन भन्दा पनि होला भन्नु पऱ्यो, भएर अस्पतालमा छिटोभन्दा छिटो। किनभने यसमा चाहिँ कुरा कस्तो छ भने अहिलेको अनुसन्धानमा तपाईँको 4.5 घन्टाभित्र यदि तपाईँहरू आइपुग्नुभयो र हामीले केही औषधि चलाउन पायौँ, महँगा छन् तर पनि औषधि चलाउन पायो भने कमसेकम हामीले 30 देखि 40% मान्छेलाई चाहिँ सुधारमा लान सक्छौँ। कहिलेकाहीँ त म्याजिकै हुन्छ, अहिलेको अहिले सब ठिक भइहाल्छ।
तर कहिलेकाहीँ चाहिँ आउँदो 3 महिनामा उहाँको फिजियोथेरापी गराएर पहिलेको अवस्थामा पनि पुऱ्याउन सक्छौँ। तर यही कुरा यो रिसेन्ट 2026को शोध अनुसन्धानबाट चाहिँ के आएको छ भने 4.5 घन्टामा मात्र नराखौँ यसलाई, एमआरआईहरू गरिकन हेरिकन 9 घन्टासम्मलाई पनि औषधि चलाउन मिल्छ। तर त्यो चाहिँ सबैमा सम्भव हुँदैन। कुनै कुनै त्यस्तो केसहरू जहाँ चाहिँ चलाउँदा फाइदा देखिन्छ भन्ने चलाउन मिल्यो। तर मैले अघि भने नि, अब बन्द त भएको छ भनेर भन्यौँ, अब पाइप त खोल्न सकिन्छ नि त, औषधिले नखोल्यो भने भित्र गएर पनि त खोल्न कोसिस गर्छ। त्यो चाहिँ हामीले लगभग 16 घन्टासम्मको त एभिडेन्सै छ, हुँदा हुँदा 24 घन्टासम्म पनि ट्राई गर्न सक्छौँ कन्डिसन हेरिकन भन्ने छ। त्यसमा यसलाई जेनरलाइज गरेर भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो प्रति मिनट भनौँ न होइन, रगत नपुग्दाखेरि मेबी 1.9 मिलियन सेल्सहरू भन्छौँ हामी, न्युरोन्सहरू, अब सिनाप्स त अझ धेरै भयो, एउटा सानो दिमागको सेल भनौँ न कोशिका, यिनीहरू मर्ने चाहिँ लाखौँमा हुन्छ। अब भनेपछि ठुलो नसा नै बन्द भएपछि त कतिवटा सेल कति ड्यामेज भएर चाहिँ प्रति मिनट प्रति घन्टा भन्ने कुरामा त अब हामीले सोच्न सकिहाल्छौँ। त्यसैले सबैभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने चाहिँ सक्दो चाँडो अस्पतालमा, र यो कुरामा अर्को कुरा जोडे, नजिकको अस्पताल होइन, गर्न सक्ने अस्पतालमा। किनभने सुरुमा नजिकको अस्पताल पनि जानुहोस्, ज्यान जोगिन्छ कि जोगिँदैन त त्यहाँ पनि अलिकति कुरा हेर्न सक्छ। कसैको हार्ट एट्याक भयो, अब मान्छे नै घ्यार घ्यार हुन थालिसक्यो, म चाहिँ 1.5-2 घन्टा उता जानुपर्छ भन्यो भने होइन त्यही अस्पताल जान्छु भनेर जानु परेन। तर यदि त्यो अस्पतालमा फेरि तपाईँको 1-2 घन्टा लस भयो भने त तपाईँ गर्न सक्ने अस्पताल पुग्नु हुँदाखेरि पनि त्यहाँ केही पनि गर्न सकिँदैन। भन्नु खोजेको कुरा चाहिँ के भनेको चाहिँ पक्षघातमा, हार्ट एट्याकमा चाहिँ time is the most important indicator भनेको समय नै हो सबैभन्दा इम्पोर्टेन्ट कुरा। त्यसैले तपाईँ छिटो आइदिनु भयो तपाईँलाई धेरै राम्रो गर्न सकिएला, तपाईँ ढिलो आउनुभयो भने सफा त गर्न सकिएला। मैले त्यो हुन्छ नि, अब हामी एन्जियोग्राफी भन्छौँ, एन्जियोग्राफीमा नसा जस्ताको जस्तै बनाएर देखाइदिन्छु र बिग्रिसकेको नसा, बिग्रिसकेको स्नायुहरू त मैले बनाउन सक्दिनँ। मैले रगत पो सञ्चार खोलिदिन पाएँ, तर तपाईँको यो नसा जुन चाहिँ रगत जाम भएर बाँच्नुपर्ने यो कोशिकाहरू मरिसक्यो भने त त्यो मर्ने त रगत मात्रै पठाएर बाँच्ने त होइन। भनेपछि त्यो कुराको लागि चाहिँ सबैभन्दा ठुलो तपाईँको डिनोमिनेटर भनौँ न, यो जसले चाहिँ डिसाइड गर्छ त्यो चाहिँ समय हो। र लिएर आउँदाखेरि हजुरले रिकभरी पोजिसनमा लिएर आउनुभयो भने एकदम फाइदा हुन्छ। र यसको लागि हाम्रो धुलिखेल अस्पताल अनि अर्को नेपाल सरकारसँग पनि कुरा गर्दाखेरि 102 भन्ने नम्बर छ, त्यसमा फोन गर्नुभयो भने हामी चाँडोभन्दा चाँडो तपाईँहरूलाई कतैबाट नजिकै एम्बुलेन्स होस् र अथवा हाम्रो एम्बुलेन्स होस्, अभाइलेबल जे छ त्यसमा राखेर लिएर आउनुभयो भने एकदमै राम्रो हुन्छ, ढिलो नगरिकन।
यहाँ ल्याइसकेपछि त्यस्ता खालका बिरामीहरू पहिलाकै अवस्थामा फर्केको चाहिँ कतिको छ?
यो 1.5 वर्षमा हेर्दाखेरि लगभग मैले आफैले यो थ्रोम्बोलाइसिस भन्ने एउटा प्रक्रिया जुन चाहिँ औषधि हाल्ने प्रक्रिया भने र थ्रोम्बेक्टोमी भन्ने प्रक्रिया छ जुन चाहिँ रगतको नसाभित्रै छिरेर सफा गर्ने प्रक्रिया, यो गर्दाखेरि थ्रोम्बोलाइसिसको रिजल्ट हामीले समग्रमा भन्दा 30-40% भन्छौँ र हाम्रो लागि चाहिँ मेरो विचारमा हामी चाहिँ त्योभन्दा बेटर छौँ। 60% जस्तो मान्छेलाई राम्रो भएको देखिएको छ हाम्रोमा चाहिँ। किनभने अब म संसारभरिभन्दा हामी राम्रो भन्न खोजेको होइन, किनभने हाम्रो डाटै सानो छ, किनभने थोरै मान्छे आउनुहुन्छ र त्यसमा पनि त्यो इमर्जेन्सीको बेलामा मसँग 70,000 रुपियाँ छ गोजीमा भनेर भन्न सक्ने बिरामी हाम्रोमा एकदम कमै आउँछ र त्यो कारणले गर्दा नि मान्छे थोरै भएकोले आउटकम धेरै राम्रो भएको हुनसक्छ यो। तर साधारणतया भन्नुपर्दाखेरि औषधि चल्दाखेरि 30 देखि 40%लाई राम्रो हुन्छ भन्ने चाहिँ यो चाहिँ संसारभरिको यो डेटा हो।
अर्को सँगै जस्तै यो पक्षघात हामीले यति व्याख्या गरिरहँदाखेरि तपाईँसँग भेटिसकेपछि नसाको कुरा त नगरिरहनै सकिँदैन होइन।
हजुर हजुर
आम श्रोताहरूले फेरि यो नसाको पनि सोधिदिएको भए हुन्थ्यो, पक्षघात पनि नसासँगै जोडिएको हो भनेर भन्नुहुन्छ।
हो हो
आजभोलि चाहिँ धेरै जसो मान्छे कोही लुकाउनुहुन्छ, कोही खुलेआम भन्नुहुन्छ र नभनेका बिरामीहरू पनि थुप्रै छन्। डिप्रेसनको औषधि खाइरहने थुप्रै व्यक्तिहरू छन्, उहाँहरूलाई पनि यो नसाको समस्या हो भनेर कतै कतै कसैले चाहिँ सकेसम्म लुकाउन खोज्नुहुन्छ।
हजुर हजुर
खास अहिले पछिल्लो चरण यो सबै नसासँग जोडिएर अलिक बढी आइरहनुको कारण के हो, के छ डाक्टर साहब? यो
हजुर। अब यस्तो, अब हजुरले जुन कुरा सोध्नुभयो यो कुरा चाहिँ कस्तो भन्नुपर्छ भने अब नसा भन्दाखेरि हाम्रो नेपाली यो अर्थ शब्दावलीमा अलिकति कन्फ्युजन छ।
जस्तो म कुन नसाको विशेषज्ञ भन्दाखेरि तपाईँको हात जोडी चलिरहेछ, तपाईँको खुट्टा चलिरहेछ, तपाईँ बोलिरहनु भएको छ, तपाईँ देखिरहनु भएको छ, सबै नसासँग इन्टिग्रेट छ। तर यस्तै नसाको कुरा गर्दाखेरि अहिले हामी नसा नसा भन्दै गर्दा त्यो रगत बग्ने नसा हो। जस्तो हाम्रो बोलीमा नै एउटा यो जेनरल टर्म छ नि त, त्यो भएको कारणले रगत बग्ने नसामा समस्या। अब रगत बग्ने भने फेरि रगत जाने, मुटुबाट जाने नसा छ, मुटुमा आउने नसा छ। त्यस्तै फेरि तपाईँले यदि हाडजोर्नीको डाक्टर साहबहरूसँग कुरा गर्नुभयो भने मासु जुन चाहिँ हड्डीमा जोडेको तन्तु छ त्यसलाई पनि धेरैजनाले यस्तो गर्दाखेरि तपाईँको शरीरमा देखिन्छ यो नसा भन्नुहुन्छ होइन। भनेपछि नसाको धेरै डेफिनेसन छ। त्यस्तै तपाईँले डिप्रेसनको कुरा ल्याएर आउनुभयो, त्यो चाहिँ आन्तरिक मनको कुरा भयो। अब पक्षघात भएका बिरामीलाई त धेरै नै हामीले डिप्रेसन देखाएको छौँ, किनभने तपाईँ आफै सोच्नुहोस् न, एउटा आफै एक्सपिरियन्स गर्नु पऱ्यो भने तपाईँको सबै चलिरहेछ, एउटा बुढी औँला मात्रै चलेन भने तपाईँलाई कति टेन्सन हुन्छ। तर यो बुढी औँला नचलेर अब हातै खुट्टै नचल्यो भने त इमेजिन गर्नुहोस् तपाईँको दिमागको अवस्था कस्तो होला। भनेपछि डिप्रेसन भनेको त टोटली डिफ्रेन्ट च्याप्टर हो। यो भनेको चाहिँ मान्छेको आन्तरिक मनले त्यही कन्डिसनलाई कसरी लिन सकिन्छ। जस्तो कसैलाई सानो कुराले एकदम ट्रबल गर्न सक्छ र कसैले ठुलो कुरा भोगिरहेको हुन्छ तर सहिरहेको हुन्छ। त्यसैले आजकलको समाजमा भन्नुपर्दाखेरि पुरानो समाजभन्दा त अलिक भिन्न भएको छ, अझै खुलेका छन् मान्छेहरू। पहिला त मानसिक त्यो साइकेट्रीमा हामी जाउँ भनेर भन्दाखेरि पनि पागल भन्ने एउटा शब्दावली छ नि त, ए म पागल होइन, मलाई त्यस्तो भएन भने जस्तो सबैले रोकछोक गर्थे। तर त्यो होइन, तपाईँ र ममा पनि डिप्रेसन हुनसक्छ, किनभने तपाईँले कुनै कुरा मजाले आत्मसात गर्न सक्नुहुन्छ, कुनै कुरा गर्न सक्नुहुन्न। अब त्यो आत्मसात गर्न नसक्ने कुराले तपाईँको जिन्दगी नै ट्रबलमा गयो, अब तपाईँलाई एकदमै गाह्रै भइसक्यो भने पनि चाहिँ डिप्रेसनको इन्डिकेटर होला, तपाईँलाई औषधिको सहायता चाहिएला अथवा काउन्सिलिङको सहायता चाहिएला साइकोलोजिस्टहरू थ्रु। तर यदि होइन तपाईँले त्यसलाई ओभरकम जित्न सक्नुहुन्छ भन्यो भने चाहिँ स्टिल you're normal, हामीले भन्ने त्यही नै हो होइन। तर कुनै कुनै बेलामा एकदम नराम्रो तपाईँको हुन्छ नि अन्तर्मनमा चाहिँ कुरा खेलेर आफैलाई हार्म गर्ने, म मर्ग्यो क्या, मलाई बाँच्नै मन लागेन, यस्ता कुराहरू आउनु थाल्यो भने चाहिँ डेफिनेटली स्योरली निड भनेको तपाईँलाई एकदमै जरुरी छ। अहिले तपाईँलाई चाहिँ कोही एकदम स्पेसलिस्ट जुन चाहिँ साइकियाट्रिस्ट भन्नुहुन्छ उहाँहरूको एकदमै जरुरी छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। तर म चाहिँ त्यो सम्बन्धी एक्सपर्ट भनेर चाहिँ म भन्न मिलेन।
जस्तै अर्को एउटा अब जस्तै यो न्युरो सर्जन, अब नशा रोग विशेषज्ञ होइन, अब अघि जहाँ जहाँबाट जोडिए पनि फेरि दिमागसँग आउँछ, पक्षघात, मस्तिष्कघात होइन, यो विषयसँग। अब यो विषयमा चाहिँ विशेष गरी अब तेरो दिमाग नै ठिक छैन भन्ने हिसाबले कहिलेकाहीँ मान्छेले आक्षेप लगाउँछन् होइन, यो ठिक राख्न चाहिँ नसाको कुनै भूमिका हुन्छ वा नसासँग अरू थप केही त्यस्तो विषय जोडिन्छ?
हजुर हजुर हजुर। मेन कुरा तपाईँले यसरी बुझ्नु पऱ्यो कि दिमाग भनेको नै एउटा यस्तो कुरा हो जुन चाहिँ कम्प्युटरको मदरबोर्ड भन्छ नि, सिपियुमा मदरबोर्ड बनाए जस्तो, माउसले आफै चल्छ, किबोर्ड आफै चल्छ, मोनिटर आफै छ, तर सिपियु चलेन भने यो तिनटै कुरा चलेर के गर्ने भने जस्तो। त्यसैले यो हामी कहिलेकाहीँ बिरामीहरूको अन्तिम क्षणमा, अब जस्तो म चाहिँ कस्तो डक्टर परेँ भन्दाखेरि सबैको अन्तिम क्षणमा चाहिने डक्टर परेँ। त्यसै कारणले म प्रायः मेरा साथीहरूलाई पनि भन्छु, मेरा परिवारलाई भन्छु, मलाई अस्पतालमा चाहिँ नभेट्नुहोस् ल भनेर कि, किनभने चाहिँ अस्पताल बाहिर भेट्नु त आफ्नो सामाजिक कुरा भयो, अस्पताल भेट्दा त्यो चाहिँ मान्छेको प्रायः मान्छेहरूको अन्तिम क्षण हुन्छ। र अरू विभागमा सबैतिर घुमिसकेपछि केही हुन सकेन भने फेरि अन्तिममा आउने विभाग चाहिँ मेरो पऱ्यो। अनि त्यसै कारणले कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो दिमागै खराब भन्ने कुरा चाहिँ सोच हो, कसैको पनि दिमाग खराब हुँदैन। तर अघि भनेको जस्तो कोही मान्छे चुरोट खानुहुन्छ, कोही मान्छे रक्सी खानुहुन्छ, कसैको सुगर छ भन्यो भने चाहिँ जस्तो उमेरले एकजना मान्छेलाई वृद्ध बनाउँदै लाँदाखेरि सबै शरीरका भागहरू अलिअलि अलिअलि बिग्रिँदै नै गइरहेको हुन्छ। तपाईँले यसरी बुझ्नु पऱ्यो कि मुटु भनेको तपाईँको पहिलो श्वासदेखि अन्तिम श्वाससम्म चलि नै रहेको छ, काम गरेको गरेछ त्यसले। जस्तो आँखा, तपाईँ बिहान उठ्नु भएदेखि बेलुका नसुतेसम्म काम गरेको गरे नै छ उसले। त्यस्तै जस्तो मुटुको अघि कुरा गरेँ, त्यस्तै दिमाग भनेको कुरा चाहिँ तपाईँको पहिलो श्वासदेखि अन्तिम श्वाससम्म चलि नै रहेछ, यो कहिले रेस्टमै छैन। रेस्ट भन्नुको मतलब काम बढी कि काम कम भन्ने चाहिँ होला, तर यो रोक्यो भने त पुरै सिद्धियो। भनेको तपाईँको सुत्दाखेरि पनि तपाईँको शरीरमा पाचन प्रक्रियादेखि लिएर तपाईँको रगत क्लियर गर्ने प्रक्रियादेखि लिएर तपाईँको मुटुको धड्कनदेखि लिएर सबै कुरा मेन्टेन भइरहेछ नि। त्यो कुरा भनेको त दिमाग त कहिले पनि सुतेको छैन। त्यसैले दिमाग सुत्दै जाने यो हाम्रो यो के भने जैविक प्रक्रिया नै भयो भनौँ, जन्मदेखि मर्दासम्म बिस्तारै बिग्रिँदै नै गइरहेको हुन्छ। तर इस्यु चाहिँ के हो भने त्यसमा थप कुराहरू कि यस्ता पोल्युसनका कुरा भए, चुरोट रक्सीका कुरा भए, खाद्यमा तपाईँले अपौष्टिक कुराहरू खानुभयो, यस्तो कुराहरू छ भने चाहिँ यो चाहिँ अलिकति फास्ट ऱ्यापिड हुन्छ। तपाईँ 40 वर्षको हुँदा तपाईँको 60 वर्षको दिमाग जस्तो सुक्न थाल्छ। भनेपछि तपाईँले गर्ने फङ्सन पनि त्यही अनुसार बिग्रिँदै जान्छ। तपाईँलाई लाग्नुपर्ने हो कि म चाहिँ 50 वर्षसम्म त मजाले काम गर्न सक्छु भन्यो भने 40 वर्षमा थकित हुन थाल्नुहुन्छ, बिर्सिन थाल्नुहुन्छ, केही कुरालाई स्ट्रेस ह्यान्डल गर्न सक्नुहुन्न। अनि यस्तो कुराहरू चाहिँ दिमागले एकदमै, दिमागमा धेरै भागहरू छन्। यसमा एउटा कुरा जोडिहालेँ, मान्छेले कस्तो सोच्दो रहेछ भने तपाईँको दिमागमा चोट लाग्यो अथवा पक्षघात भइहाल्यो भने अब दिमागै पुरै काम गरेन, त्यो होइन। हामीसँग एउटा दिमाग छ जसको दुई भाग छ, दुई भागले दुई भागमा नै धेरै मल्टिपल भागहरू छ, लोब्स भन्छौँ हामी त्यसलाई। हरेकको आफ्नै काम छ। त्यो लोबमा पनि धेरै भाग छन्। फेरि त्यो भाग बिचको भाग, बाहिरको भाग, त्यो त्यसमा पनि हुन्छ नि, हामी माथिल्लो भाग तल्लो भागभन्दा धेरै भागमा विभाजित गर्न सक्छौँ। यो विभाजित गर्दा सर्टन भागको सर्टन काम हुन्छ। त्यस कारण तपाईँको कति बेलामा चाहिँ हामी अब ट्युमरहरूको अपरेसन गर्छौँ, एकदम रगत जम्या पनि हुन्छ, त्यसको पनि अपरेसन गर्छौँ। त्यस्तो कुराहरू हुँदाखेरि यदि नचाहिने भाग, नचाहिने त नभनौँ होइन, सबै दिमागको भाग चाहिन्छ, तर तपाईँको दैनिक कार्यकाज गर्दाखेरि तपाईँलाई त्यो एकदमै चाहिने कुरा चाहिँ नहुन सक्छ। जस्तो तपाईँको बोली फुट्न सकेन भने समस्या भयो, हातखुट्टा चलेन भने समस्या भयो, देखेन भने समस्या भयो। तर कोरोनाको बेलामा तपाईँले सुन्ने शक्ति गुमाउनु भयो होला नि त, तर तपाईँलाई थाहा पनि भएन 2-3 दिन, तपाईँलाई के मतलब भएन, पछि भन्दै जाँदाखेरि अँ गन्ध आएन कि क्या हो, तर त्योभन्दा पनि तपाईँ डराउनु भएन होला, मोस्ट लाइकली बिस्तारै फर्किँदै आयो। भनेको मतलब के हो भने त्यहाँ यस्तो कुराहरू पनि छन् जुन तपाईँलाई दैनिक चाहिँदैन। जुन दैनिक नचाहिने कुरामा समस्या भयो भने मान्छेलाई थाहा हुँदैन, तर चाहिने नै ठाउँ, एलोकेन्ट एरिया भन्छ हामी, एकदमै चाहिने एरिया, त्यो ठाउँमा समस्या भयो भने चाहिँ अनि त्यो चाहिँ वज्रपात भयो।
अन्त्यमा डाक्टर साहब, थुप्रै विषय छन्। यो पक्षघात होइन, कहिलेकाहीँ अहिले चाहिँ पछिल्लो चरण प्रविधि अलि धेरै मान्छेहरूले प्रयोगमा ल्याउँछन् र सुविधा सम्पन्न पनि हुँदै गएका छन्।
हजुर हजुर,
हामी नेपाली नागरिक त झन् अझ धेरै एक हिसाबले अल्छी पनि बन्न थालेका छौँ, होइन, प्रविधिले अल्छी पनि बनाउन थालेको छ र अझ कहिलेकाहीँ विपदका घटनाहरू, दुर्घटनाहरू पनि भएको देख्छौँ। यी सबै चिजले कहिलेकाहीँ त्यो जोखिममा रहेका व्यक्तिहरू पक्षघातमा अलिक बढी जोखिममा पर्छन् कि के हो? यसलाई थप यो सबै चिजले बुझाउन सक्छौँ हामी?
यस्तो कुरा हो, स्ट्रेस भन्ने कुरा, डिजास्टर भन्ने कुरा, यो तपाईँले विपद भन्नुभयो, यो त अब कसैले यो प्रिभेन्ट गर्छु, म रोक्छु भनेर यसले गर्न नसकिने कुरा हो। यसको लागि पूर्व तयारी भन्छौँ नि, त्यो चाहिँ हामीले गरिराख्नु पऱ्यो। र अहिलेको समाज, अहिलेको यथार्थ के हो भन्दाखेरि म त हरेक तपाईँ मार्फत हरेक नेपाली दाजुभाइ नेपालभरि जहाँसुकै हुनुहुन्छ उहाँहरूले आफ्नो लागि पैसा थोरै जम्मा चाहिँ गर्नुहोस्। किनभने अहिलेको अवस्थामा सरकारले हामीलाई मद्दत गर्न सक्छ अथवा कुनै पनि संस्थाले हामीलाई मद्दत गर्न सक्छ अथवा कोही मान्छेले गर्ला भनेर आश गर्नु भनेको क्षणिक हुनसक्छ। र आफ्नो लागि त्यो इमर्जेन्सीको बेलामा थोरै पैसाको कारण होइन, थोरै त नभनौँ, 1-2 लाख रुपियाँ भनेको पनि धेरै हुन्छ, कसैको वर्षको खर्च होला त्यो। तर अहिलेको लागि मिनिमम पनि हामी सबैले चाहिँ आफ्नो स्वास्थ्यको लागि भनेर 40 वर्ष माथि पुगेका त सबैले नै आफ्नो लागि भनेर यति चाहिँ मेरो उपचार खर्च है भनेर जोगाइदिनु पर्ने अवस्था छ। किनभने मलाई अहिलेको अवस्थामा कुनै पनि त्यस्तो संरचना छैन जस्तो लाग्छ कि मानवताको नाता बाहेक है त। धेरै राजनीतिक कर्मीहरू हुनुहुन्छ, धेरै स्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ, स्वास्थ्य संस्था सरकारी निकायहरू पनि छन्, तर सर्टन अमाउन्टमा मात्रै उहाँहरूले काम गर्न सक्नुहुन्छ होला, आफ्नो आफ्नो परिधि दायराहरू छ। त्यो गर्दाखेरि कहिलेकाहीँ हामी जस्तो यो फ्रन्ट लाइनमा बसेर काम गर्ने मान्छेहरूमा त्यो कस्तो अवस्था पुग्छ भने गरौँ त कसरी गरौँ, नगरौँ त कसरी नगरौँ भन्ने अवस्था पुग्छ। अब जब चाहिँ सेकेन्ड सेकेन्डमा टाइम त्यो तपाईँको आउटकम चेन्ज भइरहेको हुन्छ, अब त्यति बेलामा त झन् मसँग सामानै छैन, मैले के गरौँ भन्ने अवस्थामा पुग्छु। भन्दाखेरि आफ्नो लागि आफैले तयारी, पूर्व तयारी भन्छ नि एउटा यो। दोस्रो चाहिँ सकेसम्म हुनै नदिनु, सबभन्दा ठुलो कुरा।
हुन नदिनको लागि हामी सबैलाई फेरि थाहा छ त्यो कुराहरू, एक्सर्साइज गर्नुपर्छ सबैलाई थाहा छ, गरिँदैन। गुलियो यो तेलजन्य जङ्क फुडहरू भन्छ नि हामीले, यो बर्गर पिज्जा यिनीहरू धेरै नखाउँ, खाउँ खानै नखाउँ भनेको होइन, कहिलेकाहीँ खाउँ, तर दैनिकी जस्तो नबनाउँ होइन। अब भात खान मिल्ने ठाउँमा फ्राइड राइस भनेर चाउमिन भनेर नखाउँ होइन। त्यो हाम्रो जे पहिला पुर्खाले दिएका छन् तिनीहरू धेरै राम्रा छन्। अहिले भर्खरको खोजमा आज भर्खर बिहान मात्रै कुरा भएको सबकोसँग जोडेँ, पहिलाको हाम्रो यो मिलेट भन्छ नि हामीले, कोदो होइन, त्यो कुराले गर्दा डायबिटिज चाहिँ यो टाइप 2 डायबिटिज भनेको त्यो खाने मान्छेहरूमा चाहिँ औषधि नै खानु नपर्ने गरिकन कम भइरहेको शोध आइरहेछ। भनेपछि हाम्रो पुर्खाले जे गरेका थिए उहाँहरूको त्यो दिनचर्या जे थियो त्यसमा इन्फेक्सनको रोगमा एन्टिबायोटिक थिएन होला, जोगाउन सकिएन, धेरै सानोमा मऱ्यो भन्ने होला, तर यस्ता रोगहरू थिएन। अब हामी विकसित समाज हुँदै जाँदाखेरि तपाईँले भन्नुभएको जस्तो प्रविधिहरू आउनु थाल्यो, हामी सजिलो सजिलो सजिलोतिर गयौँ र के भयो भने काम चाहिँ दिमागी मेन्टल काम चाहिँ बढी भयो, फिजिकल काम एकदम कम भएकोले रोगको मात्रा पनि त्यति बढाएको छ। अनुसन्धानले झन् पत्ता लगाउने कुरा धेरै गरिरहेको छ। त्यसै कारण त्यसले गर्दा एउटा कुरा त त्रास पनि दियो। अघि त मैले समय समयमा चेकअप भन्नुभयो नि, अहिले होल बडी चेकअप भन्ने कुराहरू आउँछ, यी कुराहरू गलत हुन्। यी कुरा चाहिँ मेरो विचारमा ठिक होइन। 40 वर्ष माथिका मान्छेले समग्रमा दुई तिनवटा कुरा हेर्नुपर्छ, त्यो कारणले गर्दा हामी यस्ता दुर्घटनाबाट जोगिन सक्छौँ भन्ने कुरा एकातिर छ। तर होइन मेरो त शरीर ठिक छ कि छैन भनेर चाहिँ पुरै हुन्छ नि, टाउकोदेखि खुट्टासम्मको सबै गरिदिनुहोस्। अझ कतिचोटि त यहाँ आउनुहुन्छ बिरामीहरू सोझा भएर नबुझेर एमआरआई गरिदिनुहोस् डाक्टर साहब, टाउकोदेखि खुट्टासम्म सबै देखिन्छ अरे भनेर। अब हामी चाहिँ कस्तो ठाउँमा पुग्छौँ भन्दाखेरि नगरौँ त यो डाक्टरले गरेन, गरौँ त यो गर्नै हुँदैन। त्यसैले कहिलेकाहीँ छुच्चो पनि भइन्छ, यो गर्नै पर्दैन। म साधारण के भन्छु, 6-7 लाख रुपियाँ लिएर आउनुहोस्, किनभने यति भागको एउटा गर्नलाई तपाईँलाई 1-2 लाख रुपियाँ लाग्ला भनेर म उहाँहरूलाई अर्को कुरा गरिदिन्छु कि। अब समग्रमा भन्नुपर्दाखेरि 5वटा कुरा बुझौँ पक्षघातमा: सन्तुलन, आँखाको धमिलोपना, मुख बाङ्गिने, हात गोडा नचल्ने र बोलीमा लरबर। यो 5वटा कुरा बुझेर यदि छिटोभन्दा छिटो धुलिखेल बनेपा पनौती होइन, यो भक्तपुरका मान्छेहरूलाई त धुलिखेल अस्पताल एकदमै नजिकै भयो, र त्योभन्दा टाढा अझै हाम्रो सिन्धुली, रामेछाप होइन, दोलखा, अझै यतापट्टि गएपछि यो सिन्धुपाल्चोकका धेरै जिल्लाहरू, यहाँबाट चाहिँ गाह्रो छ। त्यसै कारणले थाहा पाइकन तुरुन्तै बिचको ठाउँमा नअल्झिकन, यदि ज्यान जोखिममै छैन भने नअल्झिकन हाम्रो जस्तो सेन्टर काठमाडौँमा त धेरै छन्, काठमाडौँ भ्याली बाहिर यस्तो हुने सेन्टरहरू एकदम न्यून छ। त्यसै कारण त्यो सेन्टरहरूको पहिचान गरिकन त्यो ठाउँमा पुग्न सक्नुभयो भने तपाईँलाई राम्रो बनाउन सक्ने चान्स चाहिँ प्रोपोर्सनेटली एकदम धेरै गुणाले बढ्छ।
हस्, यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु यो महत्त्वपूर्ण समय र विचारका लागि।
हस्, धन्यवाद, तपाईँ आइदिनु भयो, तपाईँ माझ मैले पनि कुरा सेयर गर्न पाएँ।
हस्, धन्यवाद।